नमस्कार सबैलाई। आज फेरि नेपाली साहित्य सुधाबाट महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको एउटा कविता अध्ययन गर्न गइरहेका छौँ अनि कविताको शीर्षक छ यात्री। अनि आजको यो क्लासमा म तिमीहरूलाई कविता वाचन, कविताको सारांश साथै यस कविताबाट आउन सक्ने पोसिबल क्वेसनहरू प्रस्तुत गर्नेछु। And before starting this poem म तिमीहरूलाई यस कविताका रचनाकार महाकवि लक्ष्मीप्रसाद देवकोटाको छोटो परिचय प्रस्तुत गर्दैछु। ओके, अब म तिमीहरूलाई कविता वाचन गरेर सुनाउन गइरहेको छु अनि कविताको शीर्षक छ यात्री। कवि हुनुहुन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, मानिसहरूको काँचरी कुन देवपुरीमा जाने हो, हाडहरूका सुन्दर खम्बा मांसपिण्डका दीवार, मस्तिष्कको यो सुनको छाना इन्द्रियहरूका द्वार, नसा नदीका तरल तरङ मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको द्वार, मनको सुन्दर सिंहासनमा जगदीश्वरको रास, चेतनको यो ज्योति हिरण्यमय उसको शिरको तास, शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको मास, भित्र छ ईश्वर बाहिर आँखा खोजी हिँड्छौ कुन पुर, ईश्वर बस्दछ गहिराईमा सतह बहन्छौ कति दूर, खोजी गर्छौ हृदय लगाऊ बत्ती बाला तेज प्रचुर। साथी, यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनाउला गरिरहेको हात, छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ, सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा, दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानमा, कुन मन्दिरमा जाने यात्री, कुन नवा देश बिरानामा, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्ताहरूको चहराइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हसाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हसाउ। महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित यात्री कविता एक मानवतावादी कविता हो। स्टुडेन्ट्स, मानवतावादी भन्नाले मानवतावाद सिद्धान्तसँग सम्बन्धित अथवा रिलेटेड टु ह्युमनिजम। अझ सरल भाषामा भन्नु हो भने एक मानिसले अर्को मानिसप्रति गरिनुपर्ने राम्रो व्यवहारको सिद्धान्त नै मानवतावाद सिद्धान्त हो।
अनि यो सिद्धान्तले दया, माया, प्रेम, क्षमा, सद्भाव जस्ता मानवीय गुणहरूको विकासमा जोड दिन्छन्। स्टुडेन्ट्स, यस कवितामा कविले यस्तो धारणा व्यक्त गर्नुभएको छ कि हामी मानिस भई जन्मिसकेपछि एकार्कामाथि हामीले दया, माया, प्रेम, क्षमा औ सेवा भाव राख्नुपर्छ। मानिस भएर अर्को मानिसको काममा आएको हुनुपर्छ। अर्थात् खाँचोमा परेका दुखी, पीडित औ असहायहरूको सेवा कार्यमा जुट्नुपर्छ भन्ने मानवतावादको सन्देश दिनुभएको छ कविले यस कवितामा। प्रस्तुत कवितामा कविले यात्री भनेर हातमा फलफूल, प्रसाद जस्ता विभिन्न पूजा सामग्रीहरू लिएर मानिसहरूको काँध चढी आफूले गरेका विभिन्न कुकर्महरूबाट मुक्ति पाउनको निम्ति अथवा आफूले गरेका विभिन्न प्रकारको पापहरूबाट छुटकारा पाउनको निम्ति मन्दिर, मस्जिद, गुम्बा, चर्च, गुरुद्वारतिर भौतारिने ती तमाम मानिसहरूलाई इंगित गरेका हुन्। स्टुडेन्ट्स, कवि भन्नुहुन्छ कि मानिसहरू ईश्वरको पूजा गर्न मानिसहरूकै काँध चढेर देवपुरीमा जान्छन्। वास्तवमा भन्नु हो भने ईश्वरको पूजा गर्न, ईश्वरको दर्शन गर्न विभिन्न सामग्रीहरूको आवश्यकता पर्दैन। ईश्वर खोज्न मन्दिर मन्दिरको ढोका ढकढकाउनु पर्दैन। मस्जिद, गुम्बा, चर्चहरूतिर भौतारिनु पर्दैन, किनभने मानव शरीर नै ईश्वरको साक्षात मन्दिर हो अनि मानिसको हृदयमा नै ईश्वरको वास हुन्छ भन्दै कविले मानव शरीरलाई मन्दिरसँग तुलना गरेका छन् प्रस्तुत कवितामा। प्रस्तुत कवितामा कविले लेखेका छन्, मानिसहरूको काँध चरी कुन देवपुरीमा जाने हो। स्टुडेन्ट्स, यहाँ मानिसहरूको काँध चढ्नुको सोझो अर्थ हुन्छ जस्तो कि कतिपय धार्मिक स्थलहरूको दर्शन गर्न जाँदा हिँड्न नसक्ने मानिसहरूलाई अन्य मानिसहरूले बोकेर लैजान्छन्। जस्तो कि नेपालको ताप्लेजुङ स्थित पाथिभरा मन्दिरको विषयमा त सायद तिमीहरूले सुनेकै छौ होला, होइन? त्यहाँ जाँदा हिँड्न नसक्ने मानिसहरूलाई अन्य मानिसहरूले बोकेर लैजान्छन्। यसरी मानिसहरूले मानिसहरूलाई नै बोक्ने कार्यलाई मानिसहरूको काँध चढ्नु भनी बुझिन्छ। तर प्रस्तुत कवितामा कविले मानिसहरूको काँध चरी भनेर प्रतीकात्मक भाव व्यक्त गर्न खोजेका छन्। उहाँ अनुसार मानिसहरूको काँध चरी भनेर अन्य मानिसहरूलाई रुवाएर, अन्य मानिसहरूलाई ठगेर, शोषण गरेर भन्ने भाव बुझाउन खोजेका हुन्। प्रस्तुत कवितामा कविले मानव शरीरका प्रत्येक अङ्गहरूलाई मन्दिर निर्माणको बलियो वस्तुको रूपमा वर्णन गर्दै भन्नुहुन्छ कि यो मानव शरीररूपी मन्दिरमा हाडहरू मन्दिरका खम्बा हुन्, मांसपिण्डहरू अथवा मसल्स मन्दिरका भित्ता हुन्, शिर अथवा टाउको मन्दिरको छानु हो, इन्द्रियहरू अथवा सेन्स अर्गेन्स मन्दिरका ढोका हुन्, नसाहरू यही मन्दिर भएर बग्ने पवित्र नदीहरू हुन्। यसैले हाम्रो यो शरीर नै मन्दिर हो अनि यही शरीरको मनमा ईश्वरको वास रहेको हुन्छ अथवा ईश्वर आफूभित्र नै समाहित छ। बाहिर ईश्वर खोज्नु व्यर्थ छ। अझ कविले मानवतावादी दर्शन प्रस्तुत गर्दै भन्नुहुन्छ कि यदि हामीले सबैप्रति सद्भाव राख्यौँ भने, यदि हामीले सदैव सत्कर्महरू गर्यौँ भने ईश्वर प्रसन्न हुन्छन्, ईश्वर खुसी हुन्छन्। तर ईश्वरलाई पाउनको निम्ति हामीले बाहिरी आँखालाई भन्दा पनि भित्री दिव्य आँखालाई परिष्कृत र परिमार्जित गर्नुपर्छ, तब मात्र हामीले ईश्वरलाई भेट्न सक्छौँ। ईश्वर त संसारको चारैतिर छरिएर बसेका छन्, प्रकृतिका कण कणमा व्याप्त छन् ईश्वर। तर ती ईश्वरको दर्शन गर्नका निम्ति हामी सदैव सुबाटोमा अग्रसर भएको हुनुपर्छ, कर्मशील बन्नुपर्छ, त्याग र सेवाका कार्यहरू गर्नुपर्छ। यदि हामीले यस्ता उत्तम कार्यहरू गर्यौँ भने स्वयं ईश्वर हाम्रा कर्मशील हातहरूलाई स्पर्श गर्न, हामीलाई आशीर्वाद दिन अघि बढ्छन्। वास्तवमा ईश्वरले सडक किनारमा, चराचुरुङ्गीहरूको गीतमा, दुखी पीडित औ असहायहरूको हृदयमा आसन जमाएका हुन्छन्। अनि ती आर्तहरूको सेवा गर्नु नै ईश्वरको सेवा गर्नु हो। दीन दुखीहरूलाई रिझाउनु नै ईश्वरलाई रिझाउनु हो, ईश्वरलाई खुसी पार्नु हो। ईश्वर त भित्री तत्त्व हुन् जो चर्म चक्षुले बाहिर बाहिर हेरेर भेटिन्न। धन सम्पत्तिको आडमा, बनावटी तमासामा, आडम्बरमा ईश्वर कदापि बसेका हुँदैनन्, तर प्राकृत सरलतामा ईश्वर बसेका हुन्छन् भन्दै कविले कविताको अन्तमा नयाँ बिराना मुलुकहरूमा मन्दिर, गुम्बा, चर्च, गुरूद्वार जस्ता पवित्र धार्मिक स्थलहरूमा मात्र ईश्वर खोज्न जाने ती अन्धविश्वासी, पढपीरक विश्व तीर्थयात्रीहरूलाई मानव सेवामा फर्किने आह्वान गर्नुभएको छ। साथै दुखी, पीडित औ असहायहरूको दुखिरहेको घाउमा मलम लगाउनु अथवा दुखी पीडितहरूको सेवा गर्नु नै ईश्वरीय सेवा हो भन्ने सत्य धारणा व्यक्त गर्नुभएको छ प्रस्तुत कवितामा।